नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई अडेसिटीबाट भोकललाई कसरी एडिट गर्ने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला अडेसिटी खोलौँ र आफूले रेकर्ड गरेको कुनै पनि एउटा भोकललाई लिएर आएर यो अडेसिटीमा राखौँ। यसरी एउटा मैले भोकल मेरो अडेसिटीमा लोड गरिसकेँ। अब यो कस्तो छ यसको आवाज पहिला यसलाई एकचोटि सुनेर हेरौँ।
नमस्ते, म पुकार महर्जन। मैले हिजो तपाईलाई कसरी अडेसिटी डाउनलोड गर्ने भनी सिकाएको छु।
यो भोकल अलि सानो आइरहेको छ र यसमा अलिअलि ब्याकग्राउन्ड नोइजहरू पनि आइरहेको छ। र सबभन्दा पहिला के गरौँ भने यो ब्याकग्राउन्ड नोइजलाई हामी हल्का सेलेक्ट गरौँ। त्यसपछि एफेक्टमा गएर नोइज रिडक्सनमा क्लिक गरौँ र गेट नोइज प्रोफाइल गरौँ। त्यसपछि यही हाम्रो भोकल ट्र्याकमा होल सेलेक्ट गरौँ। फेरि एफेक्टमा गएर नोइज रिडक्सनमा गएर यो 4लाई हल्का बढाएर 6 राखिदिउँ र ओके गरिदिउँ। अब हल्का मात्रै बाँकी छ, त्यही पनि एकचोटि गरौँ। फेरि नोइज रिडक्सनमा जाउँ र फेरि ओके गरिदिउँ।
नमस्ते, म पुकार महर्जन।
हो, अब ब्याकग्राउन्ड नोइज जति यसले डिलिट गरिदिइसकेको छ। अब यो भोइस अलि सानो आएको हुनाले यसलाई ठुलो गर्नको लागि सबभन्दा पहिला फेरि एफेक्टमै जाउँ। पहिला सुरु भोइस ठुलो गर्नु, भोइसलाई इन्क्रिज गर्नुभन्दा पहिला हामीले यसलाई कम्प्रेस गर्नुपर्ने हुन्छ। किनभने जब हामीले सानो भोइसलाई एकदम ठुलोमा चेन्ज गर्दाखेरि भोइसहरू फाटेर भ्याट भ्याट गरेर स्पिकर बिग्रेको जस्तो आवाज आउनेछ। त्यही भएर पहिला यसलाई आफ्नो भोकललाई कम्प्रेस गरौँ। नर्मल्ली कम्प्रेसमा थिचेपछि नर्मल्ली कति चाहिने हो, कति डिबीको चाहिने हो, यसले अटोमेटिक तपाईँलाई सेलेक्ट गरेर दिनेछ। जस्ट ओके गरिदिउँ। यो हाम्रो भोकलको डिबी, यसले भोकल ठुलो गरेको होइन कि भोकलको खालि हल्का त्यो यसको क्वालिटी डिबीलाई अलिक बढाइदिएको हो। त्यसपछि बेस एन्ड ट्रिबलमा जाउँ। हल्का बेस, मलाई बेस अलि हल्का मनपर्ने भएको हुनाले हल्का बेसलाई बढाइदिउँ र एप्लाई गरिदिउँ। बेस बढिसकेपछि तपाईँको भोकलको पिच पनि बढ्नेछ, जसले गर्दा तपाईँको यो माथि र तलको लाइनभन्दा माथि पुगेपछि तपाईँको आवाज राम्रो नबुझ्ने, अलिक फाटिएको जस्तो आउने गर्दछ। अब यसलाई मिलाउनुको लागि यसमा गएर हामी फेरि नर्मलाइजमा जाउँ। यो तिनवटै सेलेक्ट गरिदिउँ अनि ओके गरिदिउँ। यसले ब्याक टु नर्मलमा लिएर आउनेछ आफ्नो भोकललाई। अब हल्का सानो भइसकेको हुन्छ भोकल। यसलाई ठुलो गर्नको लागि हामी एम्प्लिफाईमा जाउँ। एम्प्लिफाईमा गएर 1 dB को हामी यसलाई इन्क्रिज गर्न गइरहेको छु। यो अटोमेटिक यसले देखाउँछ कति इन्क्रिज गर्दा यो सुइटेबल हुन्छ भनेर, र हामी एलाउ क्लिपिङमा गरेर यसलाई ओके गरिदिउँ। ल, यो नर्मल्ली यो यतिको राम्रो भइसकेको हुन्छ। नपत्याए यसलाई एकचोटि फेरि सुनेर चेक गरौँ।
नमस्ते, म पुकार महर्जन। मैले हिजो तपाईलाई कसरी अडेसिटी डाउनलोड गर्ने भनी सिकाएको छु।
हो, यो भोकल एकदम राम्रो भइसकेको छ। अब यसलाई हल्का एको दियो भने अझ राम्रो लाग्छ, राम्रो हुनेछ। मलाई 0.2 सेकेन्ड डिलेको एको हाल्न गइरहेको छु। अब यसलाई फेरि सुनौँ एकचोटि।
नमस्ते, म पुकार महर्जन। मैले
ओके, यो ठिक भइसकेको छ। अब यसलाई फाइनलाइज गर्नको लागि फाइलमा जाउँ, एक्सपोर्ट अडियो भनेर क्लिक गरौँ। यसपछि हामीले कहाँ सेभ गर्ने हो उनीहरूलाई डेस्टिनेसन दियौँ र आफूले सेभ गर्ने फाइलको फर्मेटलाई सेलेक्ट गरेर सेभ गरिदिउँ। यसरी तपाईँले आफ्नो भोकललाई राम्रो र क्लियर र राम्रो क्वालिटीको बनाउन सक्नुहुनेछ। ल आजलाई यति नै। यो भिडियो तपाईँलाई मन परेमा don't forget to hit like and subscribe my channel. यदि केही कुरा नबुझेमा please don't forget to comment me. म तपाईँलाई सकेसम्म चाँडो रेस्पोन्स गर्नेछु। Okay, this much for today. Bye.